सन्दर्भमा महाधिवेशन तयारी समिति अन्तर्गतको प्रचार प्रसार समितिको तर्फबाट महाधिवेशनको भोलि उद्घाटन सत्र हुँदै गर्दाको पूर्व सन्ध्यामा हामीले पत्रकार सम्मेलन गर्न अहिले गइरहेका छौँ, जसमार्फत देशभरिका श्रमजीवी वर्ग र सरकारवालाहरूलाई चाहिँ हाम्रो महाधिवेशन सन्दर्भमा केही कुराहरू विचार प्रवाह गर्नको लागि, महाधिवेशन तयारी सन्दर्भमा आफ्ना कुराहरू बताउनको लागि यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो। तसर्थ यस पत्रकार सम्मेलनको कार्यक्रममा अध्यक्षता गरिदिनु हुन नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष आदरणीय पुष्कर आचार्यज्यू, जो सभासद पनि हुनुहुन्छ, सांसद पनि हुनुभएको सभासद, संविधान सभासद, उहाँलाई म अध्यक्षता गरिदिन अनुरोध गर्छु। त्यस्तै गरेर नेपाल ट्रेड युनियन कङ्ग्रेसका सिनियर लिडर सार्क ट्रेड युनियन फेडरेसनका महासचिव लक्ष्मणबहादुर बस्नेतज्यूलाई पनि यहाँ अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु। लक्ष्मण दाई। त्यस्तै गरी नेपाल ट्रेड युनियन कङ्ग्रेसका निवर्तमान अध्यक्ष खिलानाथ दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यस्तै गरेर नेपाल ट्रेड युनियन कङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष महेन्द्र प्रसाद यादवजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। हाम्रो यो प्रेस मिट अत्यन्त छोटो छ, धेरै लामो छैन। त्यसकारण हामीले हाम्रो महाधिवेशन सन्दर्भमा प्रेस मिट मार्फत चाहिँ सबैलाई सूचित गर्नको लागि केही प्रेस विज्ञप्ति हामीले तयार गरेका छौँ, जुन पत्रकार बन्धुहरूलाई हामी वितरण पनि गर्छौँ। त्यो वाचन गरेर चाहिँ सुनाइदिनु हुन म नेपाल ट्रेड युनियन कङ्ग्रेसका महासचिव योगेन्द्र कुमार थुमाज्यूलाई अनुरोध गर्छु।
एकछिनमा फोन गर्छु ल। ए बा बसिरहेको त्यहाँ, त्यो मान्छे आउँदैछ, म आउँछु, म एउटा सानो कार्यक्रम, म एकछिन फोन गर्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक नेपाल ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष एवं प्रचार विभागका अहिले प्रचार प्रसारको यो संयोजन गरिराख्नुभएका अजय कुमार राईजी, नेपाल ट्रेड युनियन कङ्ग्रेसको यो 7औँ राष्ट्रिय महाधिवेशन, आसन्न राष्ट्रिय महाधिवेशन जुन भोलिबाट काठमाडौँमा उद्घाटन हुन गइरहेको छ र यो ऐतिहासिक महाधिवेशनका सन्दर्भलाई लिएर हाम्रा के कस्ता तयारीहरू भइरहेका छन् र के कस्ता मुद्दाहरूलाई हामी अगाडि बढाउन गइरहेका छौँ भन्ने आदि विषयमा हामी जुन पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र यसका श्रद्धेय सभापति नेपाल ट्रेड युनियन कङ्ग्रेसका आदरणीय अध्यक्ष पुष्कर आचार्यज्यू, नेपालको ट्रेड युनियन आन्दोलनका नेतृत्व योद्धा श्रद्धेय लक्ष्मणबहादुर बस्नेतज्यू, जो सार्कका महासचिव र नेपाल ट्रेड युनियन कङ्ग्रेसका पूर्व अध्यक्ष र सल्लाहकार पनि हुनुहुन्छ, श्रद्धेय लक्ष्मण दाई, नेपाल ट्रेड युनियन कङ्ग्रेसका निवर्तमान अध्यक्ष श्रद्धेय खिलानाथ दाहालज्यू र त्यसै गरिकन वरिष्ठ उपाध्यक्ष श्रद्धेय मित्र महेन्द्र प्रसाद यादवज्यू र आजको यस पत्रकार सम्मेलनमा सहभागी सम्पूर्ण पत्रकार मित्रहरू र राष्ट्रिय समितिका कार्य समितिका उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र जिल्ला अध्यक्षज्यूहरू, राष्ट्रिय आबद्ध सङ्घका अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित प्रतिनिधि दिदीबहिनी तथा दाजुभाइहरू, म यो प्रेस विज्ञप्ति छोटो छ र म यहाँहरूको बिचमा वाचन गर्ने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति 2080 3/3। श्रद्धेय गिरिजाप्रसाद कोइरालाको अगुवाईमा 2003 साल फागुन 21 गते विराटनगरको जुट मिलबाट सुरु भएको नेपालको मजदुर आन्दोलनले 77 वर्ष पार गरिसकेको छ। 2003 सालमा नेपाल मजदुर सङ्घको नाममा स्थापित भएको यस महासङ्घ 2046 सालको राजनीतिक परिवर्तन पश्चात मजदुर नेता लक्ष्मण बहादुर बस्नेतको नेतृत्वमा नेपाल ट्रेड युनियन कङ्ग्रेसको नाममा पुनर्गठित भई प्रजातान्त्रिक समाजवादमा आस्थावान लाखौँ श्रमिकहरूको छाता सङ्गठनको रूपमा क्रियाशील रहँदै आएको बेहोरा यहाँहरूलाई सर्वविदितै छ। नेपालको श्रम बजारको सेवा उत्पादन र अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा क्रियाशील रहेका 27वटा राष्ट्रिय सङ्घसँग आबद्ध रहेका करिब 4,50,000 श्रमिकहरू यस महासङ्घका सदस्य रहेका छन्। श्रमिक वर्गको हकहितको संरक्षण र सम्वर्धन गर्दै श्रमिकहरूको आर्थिक, सामाजिक र राजनीतिक जीवनमा रूपान्तरणका लागि निरन्तर सङ्घर्षरत यस महासङ्घको 7औँ ऐतिहासिक राष्ट्रिय महाधिवेशन यही 2080 असार 4 देखि 6 गतेसम्म काठमाडौँमा सम्पन्न हुन गइरहेको बेहोरा सहर्ष जानकारी गराउन चाहन्छौँ। नेपाल ट्रेड युनियन काङ्ग्रेसको विधान सम्पन्न गर्नुपर्ने 77 जिल्ला समिति, 7वटा प्रदेश समिति र 27वटा सम्बद्ध राष्ट्रिय आबद्ध सङ्घहरूको अधिवेशन सम्पन्न भइसकेको छ। करिब 1500 महाधिवेशन प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागितामा नेपाली काङ्ग्रेसका शीर्षस्थ नेतृत्वगण, अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलनका नेताहरू, नेपाल सरकार, रोजगारदाता सङ्घका प्रतिनिधिहरूको विशेष उपस्थितिमा यही 2080 साल असार 4 गते दिउँसो 1 बजे प्रज्ञा प्रतिष्ठान कमलादीमा महाधिवेशनको समुद्घाटन कार्यक्रम सम्पन्न हुन गइरहेको बेहोरा जानकारी गराउन चाहन्छौँ। गत वर्षको राष्ट्रिय सम्मेलनबाट समानुकूल विधान संशोधन भई हालको महाधिवेशनले महासङ्घको अध्यक्ष लगायत 49वटा पद र महिला समिति र युवा समितिको निर्वाचन गरेर नयाँ कार्य समिति चयन गर्दैछ। वर्तमान समयमा श्रमिकका मुद्दा तथा मुद्दाहरू थप चुनौतीपूर्ण बन्दै गएका छन्। श्रमिकका आधारभूत अधिकार कटौती हुन थालेका छन्। श्रम ऐन कानुनमा भएको व्यवस्थाको अपव्याख्या गर्दै कार्यस्थलबाट श्रमिक कटौती तथा जगेडामा राख्ने काम सुरु भएको छ। अकासिदो महँगीले श्रमिकको जीवन थप कष्टकर बन्दै गएको छ। सामाजिक संवाद तथा सौदाबाजीको प्रक्रिया अवरुद्ध भएका छन्। सामाजिक सुरक्षामा मूलतः अनौपचारिक तथा स्वरोजगार श्रमिकको पहुँच पुग्न सकेको छैन। श्रम बजार थप द्वन्द्वमय बन्दै गएको छ। तसर्थ यस महासङ्घको आगामी महाधिवेशनबाट श्रमिक वर्गका जल्दा बल्दा समस्याहरूलाई सम्बोधन गर्न सक्ने नीति र नेतृत्वको अपेक्षा आम श्रमिकहरूले गरिरहेका छन्। आगामी दिनमा सशक्त र सुदृढ नेपाल ट्रेड युनियन काङ्ग्रेस बनाउन 753 स्थानीय निकायमा सङ्गठन विस्तार, जहाँ श्रमिक त्यहाँ एनटियुसी भन्ने विषयलाई आत्मसात गर्दै असङ्गठित मजदुर सङ्गठित गर्ने, सबैका लागि सामाजिक सुरक्षाको सुनिश्चितता, नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व, जीवन पुँजी ज्यालाको सुनिश्चितता, स्थानीय तहमा श्रमिकको पञ्जीकरण, आप्रवासी श्रमिकको रोजगारीलाई मर्यादित र सुरक्षित बनाउने तथा कार्यस्थल तथा प्रवासी श्रमिकहरूबाट मताधिकार, श्रम प्रशासनको सुधार जस्ता महत्त्वपूर्ण मुद्दाहरूमा 7औँ महाधिवेशन केन्द्रित हुनेछ भन्ने अपेक्षा गरेका छौँ। अन्तमा आगामी 7औँ महाधिवेशन भव्य र सभ्य रूपमा सफलतापूर्वक सम्पन्न गर्न महाधिवेशन प्रतिनिधि, पर्यवेक्षक एवं सम्पूर्ण शुभेच्छुक महानुभावहरूको महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद। जय नेपाल। पुष्कर आचार्य, अध्यक्ष, नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समिति।
म मेट्रो एफएमबाट र यससँग सम्बन्धित पनि छौँ हामी। यो 77 वर्ष लामो इतिहासको कुरा यहाँ उल्लेख भएको छ र यो यथार्थ पनि हो। म धेरै कुरा धेरै लामो जिज्ञासा छैन। 77 वर्षको इतिहासमा अहिले यहाँ पत्रकार सम्मेलनमा यत्रो 7औँ राष्ट्रिय महाधिवेशनको पत्रकार सम्मेलनमा 4,50,000 सदस्य रहेको सम्मेलनमा मैले युवाको अनुहार सायद देख्न सकिनँ। भन्ने गर्नुहुन्छ हाम्रा नेताहरू, मेरो ट्रेड युनियन अधिकारका लागि 30 वर्ष बित्यो, 40 वर्ष बित्यो, अवश्य बित्यो होला, त्यो बिताउनु भएकोमा सम्मान गर्न चाहन्छु। तर के अब 30 वर्ष मुनिको चाहिँ यस अधिवेशनमा अथवा ट्रेड युनियनमा आबद्ध हुन नसक्ने नै हो? यदि यहाँहरूले जस्तो अब यहाँहरू शुभेच्छुक पनि हुनुहुन्छ नेपाली कङ्ग्रेस पार्टीको, र नेपाली कङ्ग्रेसको पार्टीको जस्तै अब तपाईँहरूको नि युवा समिति छ, नेपाली कङ्ग्रेस तरुण दल छ, हाम्रो युवा समिति छ भनेर अथवा यो केन्द्रीय समितिमा चाहिँ युवाहरूको ढोका बन्द भएको, किन युवाहरूलाई तपाईँहरूले आकर्षण गर्न सक्नु भएन? यो 77 वर्षको इतिहासमा पुस्तान्तरण हुँदै जान्छ, समस्याहरू बल्झिँदै जान्छन्, समस्याहरू नयाँ नयाँ आउँदै जान्छन्, त्यसकारण नयाँ नयाँ किसिमले चाहिँ समस्याको सम्बोधन गर्दै जानुपर्छ भन्ने किसिमको त्यो हस्तान्तरण तपाईँहरूबाट हुन नसकेको हो या गरिराख्नु भएको छ या तपाईँहरूको आगामी भविष्यमा योजना छ? धन्यवाद।
र विगतमा ट्रेड युनियन काङ्ग्रेस र नेपाली काङ्ग्रेस बिचको सम्बन्धबारे चाहिँ ट्रेड युनियन काङ्ग्रेसका नेताहरूले यता कता एजेन्डाका रूपमा बोल्ने गर्नुहुन्थ्यो। अब यो अवधिमा अब पुष्कर दाईको कार्यकालमा पनि यसको समीक्षा पनि हुन्छ होला यो पक्कै होइन। पार्टी र ट्रेड युनियन काङ्ग्रेसको अथवा पार्टी र श्रमिकको अथवा राजनीतिक मञ्चहरूमा श्रमिकको पहुँचको कुरा चाहिँ कतिको स्थापित भयो त? अध्यक्षज्यूको के छ यसमा राय?
र एग्रिमेन्ट गर्नुभएको थियो होइन पहिला, त्यसको चाहिँ त्यो अहिलेसम्म चाहिँ कार्यान्वयन भएन भनेर पटक पटक भन्नुहुन्छ, हामीले पनि लेख्दै आएको छौँ। अब त्यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ आगामी?
मञ्चमा आसीन आदरणीय लक्ष्मण भाइ, खिलाजी, उपस्थित पत्रकार मित्रहरू, ट्रेड युनियन आन्दोलनका मेरा सहयात्री साथीहरू, धेरै क्वेसन छैन तर जवाब धेरै लामो हुन सक्ने क्वेसन छ। सर्वप्रथम त युवाको प्रतिनिधित्व, सहभागिता, उपस्थितिको कुरो साथीले गर्नुभएको छ, यो हाम्रो लागि चिन्ताको विषय भएको छ। ट्रेड युनियन कांग्रेस यति धेरै यसमा चिन्तित छ कि ट्रेड युनियन काङ्ग्रेसले अघिल्लो परिषदमा विधानै संशोधन गऱ्यौँ हामीले। युवाको संरचना बनाउने, हरेक तहमा 10% युवाको प्रतिनिधित्व सुनिश्चित गर्ने, त्यो हरेक तह भनेको प्रतिनिधिमा पनि हामीका प्रतिनिधि नै नल्याइने। अगर त्यो सुनिश्चित गरिएन भने कहीँ युवा छैन भनेर कुनै एफिलिएटले भनिदियो भने त्यो ठाउँ खाली रहने, अर्को मान्छे भर्न नपाउने व्यवस्था गरे हामीले। त्यसै गरी महिलाको पनि हामीले गरेको छौँ। महिलाको सहभागिता पनि हामी कहाँ कम छ। पदीय हिसाबले 33% चाहिँ छ, त्यो 33%मा पदमा चाहिँ साथीहरू आउनुहुन्छ। प्रतिनिधि आउनेमा अहिले पनि महिलाहरूको सुनिश्चितता थिएन। यो अधिवेशनमा 33% महिला अनिवार्य प्रतिनिधिसहित आउनुहुन्छ। अगर त्यहाँ पुरा गर्न सक्नु भएन भने विधान त त्यो खाली हुन्छ, अर्कोलाई ल्याएर महिला छैन भर्न पाइँदैन भनेर आउँछ। हाम्रो नाई सङ्घको अध्यक्ष यहाँ हुनुहुन्थ्यो, दाइ हाम्रो त महिलै छैन भनेर भन्दै हुन्थ्यो। अब तपाईँको महिला सदस्य बनाउनुहोस्, ल्याउनुहोस्, नभए खाली छोड्नुहोस् भन्नु पर्यो। यो हो भने अलिकति प्रोत्साहन हुन्छ कि भन्ने हो। अर्को हामीलाई युवाको अर्को चिन्ता छ ट्रेड युनियन काङ्ग्रेसलाई। नेपालकै युवा यति धेरै पलायन भएको छ, मैले भन्ने गरेको छु अचेल कार्यक्रमहरूमा। म मेरो छोरोको कलेजको त्यो बिदाई समारोहमा गइरहँदा त्यो बिबिएको त्यो बिदाईमा त्यहाँका विद्यार्थीहरूले पिठ्यौँमा लेख्दो रहेछन् साइन पेनले उनीहरूको सर्टमा। त्यो लेख्दा के लेख्छन् भन्दा, साथी अब त मलेसियामा भेटौँला, अब त दुबईमा भेटौँला, क्यानाडा र अस्ट्रेलियामा भेटौँला भन्छन्। हाम्रा युवाहरू यो देशमै बसिरहेका छैनन्। हाम्रा युवाहरूले रोजगारी नै पाएको छैन। यो ट्रेड युनियन काङ्ग्रेसलाई चिन्ताको विषय भएको छ। त्यसैले यस्तो खालको चिन्ता राज्यले लिनुपर्छ। ट्रेड युनियन काङ्ग्रेसको यो ठुलो मुद्दा हो। नयाँ रोजगारीको अवसर सिर्जना गर्ने, युवाहरूलाई रोजगारी दिइराख्यो भने युवाहरू ट्रेड युनियनप्रति आकर्षित हुन्छ। त्यसैले हामीले हाम्रो पदीय जिम्मेवारीमा पनि युवाको केही वैधानिक सुनिश्चितता गरेको छौँ। अधिवेशन प्रतिनिधिमा पनि सबै आबद्ध सङ्घले आफ्नो सङ्घ मार्फत युवा ल्याउनुपर्छ, तपाईँले भने जस्तो 30 वर्ष मुनिका मान्छे ल्याउनुपर्छ भनेर हामीले अनिवार्य गरेको छौँ। र इन्टरनेसनली पनि धेरै ठाउँमा अहिले हामीले प्रतिनिधित्व गराउँदा हामीसँग युवा नभएकोले हामी पठाउन सकेनौँ भन्नुपर्ने परिस्थिति छ धेरै ठाउँमा। त्यो चाहिँ आबद्ध सङ्घहरूले अब खाली नराखिदिउन्, विधान त त्यो भर्ती हुँदै जाओस्, केन्द्रीय नेतृत्वमा पनि नयाँ युवाहरू जोस जागरका साथ आउन् भन्ने हामी अभियानमा छौँ। मलाई लाग्छ यो पत्रकार सम्मेलन मार्फत मैले आफ्नो विधानमा केही परिमार्जन गरेर अबको दिनमा युवाहरूको सहभागितालाई ट्रेड युनियनका सबै नेताहरूले सुनिश्चित गर्नुहुन्छ, सबै आबद्ध सङ्घले, सबै प्रदेश र जिल्लाले सुनिश्चित गर्ने प्रतिनिधित्व पठाउनुहुनेछ र युवा नेतृत्वहरू आएर हामी जस्ता पुराना साथीहरूलाई विस्थापित गरेर नयाँ ट्रेड युनियनलाई नयाँ ढाँचा, नयाँ सोचका साथ अगाडि बढाउनुहुन्छ भन्ने विश्वास लिएको छु। त्यसै गरी साथीहरूले महत्त्वपूर्ण रूपमा काङ्ग्रेससँगको हाम्रो सम्बन्धको कुरो उठाउनु भएको छ। नेपाल ट्रेड यूनियन कांग्रेस नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था हो। नेपाल ट्रेड यूनियन कांग्रेस यो 77 वर्षको इतिहासमा बहुदल पुनर्स्थापनापछि नेपाली कङ्ग्रेससँग रहेको भातृ संस्था, शुभेच्छुक संस्थामध्ये नियमित अधिवेशन गर्ने, अधिवेशन मार्फत नेतृत्व आउने र नयाँ नेतृत्वले फेरि अर्कोचोटि नियमित अधिवेशन गर्ने हाम्रो अर्गनाइजेसन नेपाल ट्रेड यूनियन कांग्रेस मात्रै हो काङ्ग्रेससँग नजिक रहेको हामीलाई गर्व लाग्छ। यति नियमित गर्दा त हाम्रो परिचालन कम भइरहेछ। यति देशैभरि यसैपालि ट्रेड यूनियन काङ्ग्रेसको यो राष्ट्रिय महाधिवेशनमा हाम्रो महासङ्घको प्रतिनिधित्व आउन्जेल हामीले 2000वटा अधिवेशन गऱ्यौँ होला। यसको मतलब 2000वटा ठाउँमा कार्यकर्ता भेला गऱ्यौँ, परिचालन गऱ्यौँ, एउटा एक्टिभेट गऱ्यौँ, आफ्नो मुद्दाहरू उठायौँ। यो हाम्रो हरेक 5 वर्षभित्र भइरहेको छ, हामी गर्व गर्छौँ। यतिका बावजुद पनि काङ्ग्रेसले हाम्रो पहुँच पुगाएको छैन। तपाईँहरूलाई थाहा होला, काङ्ग्रेसको अघिल्लो 13औँ महाधिवेशनमा नेपाल ट्रेड यूनियन काङ्ग्रेसले एउटा ब्यानर राखेको थियो महासमितिको बैठकमा। नेपाली कङ्ग्रेसको विधानमा काङ्ग्रेस कहाँ छ? हाम्रो लडाइँ त अहिले पनि त्यहीँ छ। तपाईँहरूले उठाएको क्वेसन सुशील कोइरालाले हामीसँग आदरणीय लक्ष्मण दाई हुनुहुन्छ, एउटा हाम्रो चाहिँ हस्ताक्षरकर्ता, अर्को आदरणीय सुशील दाई तत्कालीन पार्टी सभापति हामी बिचमा हुनुहुन्न। 10% प्रतिनिधित्व सबै तहमा काङ्ग्रेसले सुनिश्चितता गरिदिने र ट्रेड युनियन काङ्ग्रेसको वैधानिक प्रतिनिधित्वलाई सबै तहमा लगेर गरिदिने भन्ने एउटा सहमति भएको थियो। त्यो सुशील दाई रहन्जेल भयो। त्यसपछि म एकचोटि सभासद भएँ। हाम्रो रामजी कुँवर केन्द्रीय सदस्य हुनुभयो ट्रेड युनियन काङ्ग्रेसकै नामले। त्यसदेखि बाहेक आजसम्म कहीँ भएको छैन सम्बोधन, कहीँ कुरो भएको छैन। हामीलाई चिन्ता छ, हामी काङ्ग्रेसलाई बारम्बार भन्छौँ। अझ काङ्ग्रेसको सरकार भएको बेला अब तपाईँहरूले के गर्दै हुन्छ भन्ने चाहिँ हामीलाई सबैभन्दा ठुलो चिन्ता नै त्यही भएको छ। जहिले जहिले काङ्ग्रेसको सरकार हुन्छ हामी ट्रेड युनियन काङ्ग्रेसका साथीहरू अझ बढी प्रताडित भएको छ। तपाईँहरूलाई भन्नै पर्छ, अस्ति भर्खर काङ्ग्रेसको सरकार कोलिसनमा बन्यो, श्रम मन्त्रालय काङ्ग्रेसको हातमा परेन, प्रायोरिटी नै रहँदैन काङ्ग्रेसको। श्रम मन्त्रालय, शिक्षा मन्त्रालय सबै यो कम्युनिस्टहरूले लग्छन्। अनि त्यो श्रम मन्त्रालयले गर्ने गतिविधिमा ट्रेड युनियन काङ्ग्रेस अलग हुन्छ। हुँदा हुँदा नेकपा एमालेको सरकार हुँदा पनि हाम्रो प्रतिनिधित्व चाहिँ सामाजिक सुरक्षा भएको बेला काङ्ग्रेसकै सरकार भएको बेला भएन। आदरणीय पार्टी सभापति शेरबहादुर दाई भएको बेला हामीलाई हटाइदियो त्यहाँबाट। माधव नेपालजीको मान्छे थियो योभन्दा अगाडिचोटि किसान श्रेष्ठ माधव नेपालको पार्टीको, उहाँहरूले नै आफ्नो, हामीलाई मात्र हटाएन, माओवादीलाई पनि हटाइदियो। उहाँहरूले आफ्नो पार्टीको प्रतिनिधित्व राख्नुभयो। अस्ति प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, जी फन्डलाई हटाइदिनु भयो, उहाँले आफ्नो पार्टीको मान्छे राख्नुभयो, उहाँ श्रम मन्त्री हुन्थ्यो। यो तालामा सरकार चलेको छ र काङ्ग्रेस नेतृत्वहरू आँखा चिम्लेर बसेको छ। हामीले बारम्बार घचघचाउँदा सुन्दैन। यो ट्रेड युनियन काङ्ग्रेसलाई चिन्ताको विषय भएको छ। त्यसैले हामी पहुँचको कुरो गर्दैछौँ, काङ्ग्रेससँग आफ्नो अस्तित्वको लडाइँ पनि लड्दैछौँ। सँगसँगै हाम्रो अर्को पनि कुरो छ। आजसम्म तपाईँले इतिहास हेर्नुभयो भने काङ्ग्रेसकै नेतृत्वको सरकारले नेपालमा श्रमिकहरूको लागि कानुन ल्याइदिएको छ। 16 सालमा होस्, 46 सालमा होस्, 62-63 को अन्तरिम संविधानमा आएको श्रम आयोग होस्, 2072 सालको संविधानभित्र मजदुरहरूको मुद्दाहरू समेटिएको होस् या 74को श्रम ऐन होस्, हरेकचोटि काङ्ग्रेसकै नेतृत्वको सरकार छ। त्यसैले काङ्ग्रेसको नेतृत्वको सरकारले कानुन ल्याइरहँदा काङ्ग्रेसले नै त्यसलाई लागू गर्ने दिशामा उदासीनता देखाएको छ। हामी ट्रेड युनियन कर्मीहरूको त्यो चिन्ताको विषय हो। हाम्रो पहुँच पुगाइदिने, ट्रेड युनियनको मुद्दालाई जुन कानुन काङ्ग्रेसको सरकारले ल्याएको छ त्यसलाई लागू गरिदिने, काङ्ग्रेसले घोषणापत्रमा चाहे स्थानीय तहको निर्वाचनमा होस्, चाहे सङ्घीय तहको निर्वाचनमा होस्, चाहे प्रादेशिक निर्वाचनमा होस्, घोषणापत्रमा मजदुरहरूले उठाएको मुद्दा जहाँ जहाँ जितेको छ त्यहाँ लागू गरिदिने भन्ने हाम्रो विशेष मुद्दा हो। हामी 753 ठाउँमा पुग्न चाहन्छौँ। अहिलेको ऐनले हाम्रो मुद्दाको छिनोफानो स्थानीय सरकारले गर्छ। त्यहाँ हामी पुगेनौँ भने मजदुर हामीबाट टाढा रहन्छ, हामीभन्दा टाढा रहने मजदुर काङ्ग्रेसबाट अझ पर रहन्छ। त्यसैले हामीलाई चिन्ताको विषय छ। हामी काङ्ग्रेसलाई यो महाधिवेशनबाट यो कुरो अझ घनीभूत छलफल गरेर काङ्ग्रेस नेतृत्वलाई पनि राखेर यो काङ्ग्रेसका नेतागणलाई हामी अपिल गर्छौँ। हाम्रो अभियान त्यही छ, हाम्रो योजना त्यही छ। काङ्ग्रेसभित्रको हाम्रो सम्बन्ध सुनिश्चित गर्ने, काङ्ग्रेसभित्र पहुँच पुर्याउने र काङ्ग्रेस मार्फतै राज्यको विभिन्न संरचनामा मजदुरहरूको पहुँच पुर्याउने हाम्रो निरन्तर अभियान रहन्छ। यसलाई यसपालि अझ सशक्त ढङ्गले उठाउँछौँ। हामी चाहन्छौँ काङ्ग्रेस सरकारमा पुगोस्। सरकारमा पुग्न 20 लाख मत थप्नुपर्छ, त्यो हाम्रै मत हो। त्यसैले मजदुर पक्षीय काङ्ग्रेस बनोस् भन्ने हाम्रो मुद्दा रहनेछ। काङ्ग्रेसका नेताहरू मजदुरका गतिविधि विरुद्ध नलागुन् भन्ने हाम्रो मुद्दा रहनेछ। अहिले देखिरहँदा काङ्ग्रेस भनेको बाहुबली र धनबली देखिएको छ। यसबाट काङ्ग्रेसले मुक्ति पाउनुपर्छ। परिवर्तित रूपमा काङ्ग्रेसले आफूलाई परिवर्तन गर्नुपर्छ, काङ्ग्रेस नेताहरूको सोच बदल्नुपर्छ भन्ने ढङ्गले हामी अगाडि बढ्छौँ। र पार्टीसँग सहमति गरेका कुराहरू अघि लक्ष्मण दाईको पालामा जुन भएको थियो त्यसलाई अक्षरशः पालन गर्ने गरी काङ्ग्रेसकै विधानमा व्यवस्था होस् भनेर हामीले बारम्बार माग उठाएका छौँ। काङ्ग्रेसको अघिल्लो यो महाधिवेशनमा, 14 महाधिवेशनमा पनि हामीले मजदुरहरूको मुद्दालाई सम्बोधन गर्ने आवाज उठायौँ। त्यो बेला सौभाग्यले खिलाजी त्यहाँ बोल्ने हुनुहुन्थ्यो, लक्ष्मण दाई, म तिनैजना बोल्ने मध्ये परेका थियौँ।
काङ्ग्रेसले नीति सम्मेलन मार्फत मजदुरहरूको मुद्दालाई समेट्ने र वैधानिक रूपले व्यवस्था गर्ने भनेर भनेको आज 3.5 वर्ष भयो, काङ्ग्रेसको नीति सम्मेलन कता हरायो कता थाहै छैन। त्यो सब गरेर काङ्ग्रेसले गरेको प्रतिबद्धता, काङ्ग्रेस नेतृत्वले गरेको कुराहरू फेरि पनि पुरा गरिदिनु भन्ने हाम्रो अधिवेशनको मुद्दा हुनेछ। यी यावत मुद्दा सँगसँगै हामी अहिलेको सन्दर्भमा मजदुरहरूले भोगेको समसामयिक समस्याहरू, मजदुरहरूका महँगीका समस्या, न्यूनतम ज्यालाका समस्या, मजदुरहरूलाई पहुँचको परिस्थितिको यावत विषयमा हामी यो महाधिवेशनमा छलफल गरेर काङ्ग्रेस पार्टीलाई एक ढङ्गले घचघचाउँछौँ, सरकारलाई एक ढङ्गले जवाब दिन्छौँ र स्थानीय तहसम्म पुगेर हामी आफै पनि नेतृत्व लिन अग्रसर रहने ढङ्गका साथ आगामी दिनमा अगाडि बढ्छौँ। यति कुराहरू राख्दै मलाई लाग्छ साथीहरूले सोधेको जति जवाब मैले दिएँ होला भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
7औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा आयोजित यस पत्रकार सम्मेलनका आदरणीय सभापति एवं नेपाल ट्रेड यूनियन कांग्रेस राष्ट्रिय समितिका आदरणीय अध्यक्ष पुष्कर आचार्यज्यू, नेपाल ट्रेड यूनियन कांग्रेसका पूर्व अध्यक्ष एवं साटुका महासचिव आदरणीय लक्ष्मण दाई, नेपाल ट्रेड यूनियन कांग्रेसका निवर्तमान अध्यक्ष आदरणीय खेलानाथ दाहालज्यू, नेपाल ट्रेड यूनियन कांग्रेसका राष्ट्र समितिका पदाधिकारीज्यूहरू, आवास सङ्घका अध्यक्षज्यूहरू, प्रदेशका अध्यक्षज्यू, जिल्लाका अध्यक्षज्यू र सम्पूर्ण साथीहरूमा र पत्रकारज्यूहरूलाई समेत जय नेपालको हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। निश्चित रूपमा महासचिवज्यूले प्रेस विज्ञप्ति चाहिँ वाचन गरिसक्नु भएको छ र हाम्रो चाहिँ सम्पूर्ण जानकारी यहाँहरूलाई लगभग लगभग दिइसक्नु भएको छ। निश्चित रूपमा अहिलेको आर्थिक र राजनीतिक तरलताको बिचमा नेपाल ट्रेड यूनियन कांग्रेसको यो महाधिवेशन हुन गइरहेको छ। श्रम बजार अस्तव्यस्त छन्, निरीक्षण प्रणालीहरू कमजोर छन्, रोजगारी न्यून छन्, महँगी आकाशिएको छ, जीवनयापन गर्न सक्ने ज्याला छैन। साँच्चै भन्ने हो भने हाम्रो परिवार खण्डित भइरहेको छ र हाम्रो समाज असुरक्षित भइरहेको यो सन्दर्भमा हामीले के छ भने यो महाधिवेशन गर्न गइरहेको छ। मैले धेरै लामो कुरा गर्नुभन्दा पनि मैले एउटै शब्द भन्न चाहन्छु। अब आउने महाधिवेशनबाट आउने नेतृत्वलाई विज्ञप्ति वाचन र ज्ञापन पत्र दिएर कुनै पनि सुविधा हुँदैन। सरकार, रोजगारदाता एवं पार्टीसँग समेत संवाद, सहकार आवश्यक पर्ने सङ्घर्षको लागि के छ भने बाहिर आउनुपर्ने बाहेक अरू कुनै पनि सुविधा छैन। र अब चाहिँ हामीले के भने त्यो तमाम विषयहरू के छ भने अगाडि ल्याउनु पर्ने परिस्थितिहरू छन्। मैले लामो कुरा राख्दिनँ, सबै कुराहरू प्रेस विज्ञप्तिमा छँदैछन्। त्यसैले पत्रकार मित्रहरूलाई यहाँहरूले समाचार सम्प्रेषणको लागि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो आदरणीय नेताजीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै यो पत्रकार सम्मेलन समाप्त भएको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।